नेपाल चौतर्फी नेपालका नेताहरूको हेर्नु नि त, सुरक्षित छैन नि नेता, फिलिङ गर्दैन नि, भाग्छ, जहाँ पनि गाली खाल्छ।
हजुर हजुर हजुर
तपाईँ हेर्नु होला फेसबुकमा उहाँहरूले बोल्नै बेकार छ। अब उहाँको बारेमा कसैले केही समाचार लेख्दो तल हेर्नु होला 99% गाली खाएको छ।
हजुर हजुर हजुर
यति गाली चाहिँ नि त्यो सोसियल मिडियाको रियल हो फेरि है।
हजुर
6 गतेसम्म त पाएकै थिएन,
हजुर
6 गते बेलुकासम्म त मान्छेले विकल्पै पाएको थिएन। अब क्या एकछिन मान्यो नि बालेन भनेको छ, हुरुरु लाखौँ लाख लाइक गरेर के गर्ने, सङ्गठन छैन, नेतृत्व छैन।
हजुर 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 हजुर
रवि रवि भन्ने लाग्यो, दुर्गा प्रसाद जहाँदेखि भिडै थियो, तपाईँ कहिले पनि त्यहाँ नेतृत्व देखाएको थिएन।
हजुर
उनीहरूको एजेन्डा जायज थियो, उसले परिवर्तन गर्न यस्तै चाहिन्छ भन्ने पनि थियो, जनतालाई लागेको पनि थियो, तर पाएन के।
हजुर हजुर।
अकस्मात 6 गते जन्मेको हो नि है त। पहिला पहिला पनि त राजाले सम्बोधन गर्दै आएको, वैशाख 1 गते बडा दसैँमा हरूमा पृथ्वी जयन्तीमा, बस फरकै हो।
तर यसपालि मलाई साथ दिनु बचाउनु।
यो फरक के भन्दाखेरि नेपाल चारौतर्फी नेपाल सङ्कटमा छ, आर्थिक सङ्कटमा पनि छ, विदेशी सहयोग त ढाप्पै रोकिसक्यो
हजुर। राजाले पनि च्याखे थापेको भन्ने कुरा सुनिन्छ नि त,
होइन। राजाले त के को च्याके थाप्ने, राजाहरूलाई के तपाईँ के बुझ्नुहोस् भने
जुन अहिले वितृष्णा बढिरहेको छ जनतामा, राजाले पनि च्याखे थापेको।
एकछिन बुझ्नुहोस्, यो देश आज कालान्तरदेखि अनन्त अनादिदेखि अहिलेसम्म यो राजतन्त्र चलेको हुनाले राजाले नै जोगाएको हो कि राजाको जो चाहिँ सरकार अथवा राज्य प्रमुख थियो उसैले जोगाएको त हो नि, होइन त गइहाल्थ्यो त होइन।
हजुर हजुर।
त्यस कारण चाहिँ राजाहरूलाई के छ भने तपाईँले हामीले जति जे भनौँ राजाहरूलाई त मेरै देश भन्ने छ कि बरु अरूहरूले च्याके थापेका हुन् कि
राजाले 6 गते च्याखे थाप्नुभयो, जनताप्रतिको निराशाको चाहिँ सेन्टिमेन्ट लिन।
होइन, अरूले च्याके थापेको च्याके होइन। त्यो चाहिँ नि उहाँले बोल्नु पर्थ्यो भनेर त धेरै अगाडिदेखि भनिरहेको थियो, तर राइट टाइम थिएन कि।
हजुर
राइट टाइम के हो नेपाल चौध मलाई के लाग्दैन, जनता उही हो, नेताहरू पनि एक दुईजना तपाईँले जुन भन्यो 8-10 जना 20 जना नेतालाई तपाईँले ठाउँमा राख्न सकेको भए यो त मान्छेले यो बाटो कल्पना गर्दैन थियो।
हजुर हजुर
ठिक कि बेठिक कुरा होइन, होइन ठिक कि बेठिक के हुन्छ भने जब मान्छेलाई समस्या पर्छ ऊ कल्पना गर्न थाल्छ, विभिन्न विकल्पमा उसले मन्थन गर्छ, दिमागमा विकल्पमा मन्थन गर्दा उसले 4000 थियो भनेको थियो त्यतिखेर सरकारले, जतिखेर जनआन्दोलन भइरहेको थियो 63 सालमा सरकारै त हो त्यो सरकार भन्ने त सरकार भन्ने पनि कुनै सत्य बोल्छ त, त्यो त बोल्दैन उसले त जनतालाई डिस्करेज कसरी
हजुर हजुर। कसै पत्याउनु भयो? हजुर। भनेपछि जुन आदित्यनाथको तस्बिर थियो त्यसले के सङ्केत गर्न खोजेको हो त?
केही होइन। उहाँ जुन मान्छे हुनुहुन्छ उहाँ चाहिँ आदित्य गोरखनाथ सम्प्रदायको उहाँ भक्त हुनुहुन्छ। त्यहाँ 8-10 लाख मान्छेहरू अनुमानले देखिन्छ होइन, थियो भन्छन् होइन।
8-10 लाख मान्छे थिए र
मलाई यो तथ्याङ्क शास्त्रीहरूले नै आफ्नो मलाई मोडलको क्यालकुलेसन गरेर पठाएको हो कि नेपालमा थियो 10 किलोमिटरमा छ, 10 किलोमिटरमा छ होइन।
8-10 लाख मान्छे त्यहाँ जम्मा भए। हजुर।
1 किलोमिटरमा तपाईँको त्यो गाडी हिँड्न दिएको छैन, केही हिँड्न दिएको छैन, मान्छे पैदलै अब 8-10 लाख छ, त्यो बढी नै होला मान्छे त।
14-15 हजार मात्रै भन्ने कुरा सुनिरहेको
उता त अब उताको जुन आयोजकहरू जुन छ नि मेन मेन आयोजक उहाँहरूले 25 लाख भन्यो, 25 लाख त काठमाडौँमा पपुलेसन छैन होला अहिले होइन। तर मलाई
8-10 लाख मान्छे भनेको त धेरै मान्छे हो। तपाईँ जतिको मान्छेले त्यहाँ 8-10 लाख थियो भन्नु मान्नुहुन्छ?
धेरै होइन, मैले त क्यालकुलेसन मान्ने म तपाईँ कसैले अब उडन्ते कुरा भन्दैन म पत्याउँछु र, पत्याउने भए 25 पत्याइहाल्थ्यो। पुलिसको सरकारको पनि कसैले पत्याउँछ?
भनेपछि 10 चाहिँ पत्याउनु भयो।
4000 उहाँको भक्तमा अहिले गोरखनाथ जुन छ नि नाथ सम्प्रदायको मठाधीश छ नि आदित्यनाथ, उहाँ यो नेता त अर्को पक्ष भइहाल्यो, इन्डियाको नेता हो।
हजुर हजुर
तर हिन्दूहरूको नाथ सम्प्रदायको अहिले चाहिँ नि मठाधीश आदित्यनाथ हो कि।
हजुर
र एक दोस्रो कुरा के भने गोरखनाथ भनेको हाम्रो पृथ्वीनारायण शाहको पनि गुरु हो, साधु गुरु हो, जसलाई चाहिँ नेपालको
हजुर हजुर। त्योभन्दा पनि अब विशेष गरी राजालाई पनि विशेष निम्तो दिइएको थियो पूर्व राजालाई। यो योगी आदित्यनाथले स्वागत गर्नुभएको थियो केही समय पहिले भारत जाँदाखेरि। त्यसले गर्दा पनि केही प्रत्यक्ष रूपमा केही इन्ट्रेस्ट भएर राखियो कि भन्ने पनि प्रश्न उठ्छ।
त्यो अब यो राजनीतिको धेरै किसिमको व्याख्या हुन्छ, कुटनीतिक कुराहरू पनि हुन्छन्।
स्वागत गर्नुभएको थियो नि राजालाई, पूर्व राजालाई जनताले।
हामी उहाँले चाहिँ प्रष्ट रूपमा भनेका छन्, के भन्नुभएको छ कि चाहिँ नि नेपालको राजा हिन्दूहरूको सम्राट हो, हिन्दू भनेको 1.25 अरब, विश्वको 1.25 अरब हिन्दूको सम्राट हो, राजा होइन सम्राट हो।
हजुर हजुर
नेपालको राजा होस् कि नहोस्, संविधानमा लेखोस् कि नलेखोस्, नेपाल चाहिँ हिन्दू राष्ट्र हो, संविधानमा लेख्नुहोस् नलेख्नुहोस् मान्नु हो।
हजुर। हिन्दू राष्ट्र नेपाल हो नि,
नेपाल हिन्दू राष्ट्र कि 84% त्यो भइहाल्यो। अरू होइन, त्यही त धर्मनिरपेक्ष भन्ने पनि कहीँ हुन्छ दुनियाँमा?
धर्मनिरपेक्ष
कुनै पनि देश त्यो नामले कहाँ हुन्छ?
नेपालमा छ,
मान्छे कुन धर्म मान्ने मान्छे कि धर्मै नमान्ने मान्छे, त्यो गलत भयो नि।
नेपालमै छ अहिले।
नलेखे तपाईँले कानुनमा लेख्नुभयो कि कानुनमा लेखेर हुँदैन।
कसरी गलत हो संविधानले?
तपाईँले कानुनमा लेख्नुभयो मेरो घरमा त्यो धर्म निरपेक्ष भने घरमा चाहिँ नि
त्यही त मैले भने जति।
किनभने आखिर तपाईँले खाना पाउन्जेल पो तपाईँ भनौँ न बत्ती छ र पो तपाईँले सम्झिनु भएन कसैलाई, बत्ती निभाइ नआउन थाल्नु कुलमानलाई तपाईँले गाली गर्न थाल्नु थाल्नुहुन्न।
हजुर। तर कुलमानलाई हटाउने कुरा भइरहेछ।
यता जोडौँ होइन, त्यो बत्ती नभएपछि कुलमानलाई गाली गर्न थाल्नु, कुलमानलाई हटाए पनि अर्को कुलमान बस्ने त हो नि त्यहाँ होइन।
हजुर
तर हामीले उनीहरूलाई किन गाली गर्छौँ भने हामीले खाइपाई आएको सरसुविधाहरूलाई तपाईँको जेमा पनि तपाईँ दखल राख्यो भने तपाईँले त्यसको जिम्मेवार कसैले कसैलाई बनाउनुहुन्छ, त्यो जिम्मेवार चाहिँ नि यही नेता।
हजुर हजुर हजुर
यो मात्र होइन, अहिले नेपालको इतिहासमा सबभन्दा धेरै बहुमत भएको, 2/3 भएको, दुईवटा प्रतिपक्षी खुङ्खार 1 नम्बर 2 नम्बर दलका नेताहरू बसेर एकदम शासन चलाएर गयो, के के न देश बनिहाल्छ भन्दाखेरि जति तपाईँले भन्नुभयो नि त्यति नेगेटिभली पेन्डुलम स्विङ्स डिरेक्सन जति पेन्डुलम भन्छ नि घडीको, यता जति जान्छ नि त्यति नै अपोजिट पुग्छ कि त्यो तपाईँको जनताले त्यसरी हेरिसकेपछि त अब त्यो जति तपाईँ बलियो भन्नुहुन्छ, जति तपाईँ चाहिँ शक्तिशाली, जति चाहिँ तपाईँ बहुमत भन्नुहुन्छ, त्यति नै जनताको अपेक्षा बढ्छ र त्यति नै नगर्दाखेरि फेरि नेगेटिभ हुन्छ।
हजुर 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 हजुर
बरु सामान्यलाई केही पनि भन्दैन, हिजो प्रचण्डले गरेन भने मान्छेले केही भन्दैन, बत्ती सिटेछ होइन, हे गर्नु त प्रयास त गरिरहेछ भने भनेन भने त आज भन्यो नि त।
हजुर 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 हजुर
यो कारण के बुझ्नु भने तपाईँले भन्नुभयो नि यो कुन परिस्थितिमा कहाँ हुन्छ भन्दा राजनीति चेसको गोटी खेलाइ जस्तो हो, कसैले तोक्न सक्दैन।
हो।
अहिले मलाई तपाईँले के हुन्छ भन्यो भने मैले के हुन्छ भनेर कुनै राजनीति गर्ने ओली, देउबा, प्रचण्ड, विभिन्न राजा ज्ञानहरूलाई सोध्नु भने भन्न सक्दैन। यो राजनीति यस्तो खेल हो।
तर तपाईँले त भनिसक्नु भएको छ क्यान्सर छ, धेरै उमेर छैन भनेर।
यो चाहिँ त्यो चाहिँ ट्रेन्ड भन्न सकिन्छ। तर तपाईँलाई एउटा डाक्टरले के भन्छ भने भोलि भरे नै मर्छ भन्न सक्दैन नि, तर मर्छ भन्छ क्या उसले।
हजुर हजुर हजुर
कोही कोही त नमरेको पनि छ फेरि, अकस्मात मिरेकल पनि हुन्छ होइन।
हजुर हजुर
त्यो कुरा छोड, मिरेकल चाहिँ त हामी कुरा अहिले यहाँ तपाईँले अघि भन्नुभयो को कसको कसले को कसले उचाले गरेर, त्यो त सबै पीडित छ त उचालिदिइहाल्छ नि।
हजुर। होइन, विशेष गरी जुन यो एजेन्डा बोकेर हिँडेकाहरूले उचाले भन्ने कुरा छ।
होइन, तपाईँहरूमै पीडित छ होइन। उचालेर को उचालिन्छ भने उचाल्ने भए त अब तिनीहरूले उचाल्दै भइहाल्छ नि त। एकछिन मान्नुहोस् न, उचाल्ने यही दलका त झन् 30-30 लाख 40 लाख भोट ल्याएको अरे, यत्रो बहुमत ल्याएको छ, 800-800 सांसद यिनीहरूकै छन्, यिनीहरूले उचाले भए भइहाल्थ्यो नि त।
हजुर हजुर हजुर
खै त यिनीहरूले उचाल्न सकेन। के हुन्छ भने प्रश्न के हुन्छ, तपाईँले त्यो ठाउँ भ्याकुम छ भने ठाउँ रिक्त राखेर छोडिरहनु भयो त्यहाँ त के कुरा प्रवेश बेस्ट बस्न गइहाल्छ नि।
हजुर हजुर।
तपाईँले भ्याकुम के भने नेतृत्व, देशलाई हाँक्ने नेतृत्वको भ्याकुम थियो के
एउटा कुरा भनिन्छ नि, नेपाली जनताहरू जनतालाई दोष दिन खोजेको होइन, एउटा तथ्याङ्कको कुरा गरेको।
होइन। त्यो तपाईँको एकछिन त्यो तपाईँले भने पनि यथार्थ यही हो।
हजुर
फेरि तपाईँ राजनीति, तपाईँ आकाशमा राजनीति गर्नुहुन्न, यही यथार्थमा तपाईँ राजनीति गरेर जान्नुभएन भने तपाईँ लड्नुहुन्छ नि त।
हजुर
त्यसमा दोषको कुरा होइन। राजनीति तपाईँले कसरी गर्नुहुन्छ नि, देशको धरातलमा राजनीति गर्नुभयो भने आजसम्म तपाईँहरूले जसरी टिक्नुभयो केही धरातल गर्नुभयो, तर कहाँ बिग्रिनु भयो भने लुटपाट भ्रष्टाचार सबैमा त तपाईँ कारवाही गर्न छोड्नुभयो त।
हजुर हजुर
अब त गुन्डा लगाएर अरू मान्छेले पिट्दा पनि लोकतन्त्रको रक्षाको लागि, गणतन्त्रको रक्षाको लागि हाम्रो चाहिँ सेना हुन् भन्ने सम्म सांसदमा संसदमा बोल्न लाग्यो भने त के भएको थियो भने गुन्डा जति पार्टीमा छन् सबै पार्टीमा छन्, सर्वसाधारणलाई थर्काएको थर्साएछ, बोल्नै हुँदैन, बोल्यो भने एक त पुलिस लगाइदिन्छ, अदालत फिराइदिन्छ, त्यो त छँदैछ।
हजुर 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 हजुर
अलि बलियोलाई त्यसो गर्छ, अलिक कमजोरलाई त गुन्डै लाएर कुटाइदिन्छ कि।
हजुर
यो भनेको यो त यथार्थ हो नि त धरातल। यो धरातलमा अर्कोले काउन्टर गर्दाखेरि त अर्कोले त फेरि हेरिरहेछ नि त यो कमजोरी छ।
हजुर
त्यो राजा पनि त नागरिक हो नि, राजालाई पनि त पीडा भइरहेछ, राजा जहाँ भइरहेछ त।
हजुर हजुर। सत्ता गुमेको पीडा भइरहेछ, सत्ता मोह सबैलाई हुँदो रहेछ।
सत्ता मोहको कुरा भएन, सत्तामा त कोही बसिहाल्छ नि, मोह नहुनुहोस् न।
तर
मोह भन्ने कुरा कस्तो भने तपाईँले नचुनेसम्म, तपाईँले नपठाएसम्म त्यहाँ जाने कुरा भने अहिले पनि जब परिवर्तन कसैले भन्न सक्दैन कति दिनमा परिवर्तन।
हजुर
तर एउटा कुरा ख्याल गर्नुहोस्, नेपालको मिडियाहरू सबै काँपेर बसेछ, केही लेख्न सकेको छैन, ब्ल्याकआउट गरेछ।
हजुर हजुर
इन्टरनेसनल मिडिया जति नेपालमा न्युज मात्रै गरेर बसेको छ।
हजुर
CNN, BBC, Al Jazeera भारतका सबै जस्तो होइन, एकदम त्यहाँ बहस चलिरहेछ।
हजुर हजुर
यो यहाँ कुनै बहस पनि चलाएको छैन, बहस चलाउन सक्ने क्षमता पनि छैन, किनभने सबका सबले विदेशी पैसा खाने, नेताहरूको चाहिँ नि चाकरी गर्ने, नेताको घर घर जाने, नियुक्ति लिने गर्दा यहाँ बोल्ने चाहिँ नि कस्तो भने नमक निमक खाएको क्या होइन, जसको नुन खान्छ नि त्यसको विरुद्धमा बोल्नुहुन्न भने धेरै 99% जुन बुद्धिजीवी भन्ने छन्, पत्रकार भन्ने छन्, यहाँ सबैले खान्छन्।
हजुर हजुर। ताकि कसले खाछ त नुन? हजुर। पत्रकारहरूले
तपाईँहरू जस्तो नयाँ, तपाईँहरू नयाँ जस्तोले तपाईँले मौका पनि नपाएको, कहाँ खान पाइन्छ भने थाहा नपाएको होला, बाबा खानुहुन्छ फेरि।
सरकारको विरोधमा। हजुर।
यस्तो किसिमको माहौल बनाएको हो कि गएको 20-30 वर्षमा
भनेपछि नेपालको पत्रकारिता
पत्रकारिता बिकेको छ कि डर। अब तपाईँले ध्यान भएन, अब अहिले यो न्युज चाहिँ इन्टरनेसनल यत्रो कभरेज नेपाली कुन मिडियाले त्यति राम्ररी कभर गर्यो, गरेकै छैन, बहसकै छ खास होइन।
कभर गरिरहेको थियो त।
तपाईँ हेर्नुहोस् अरू हेरेर कस्तो क्वालिटीको कभर छ, कस्तो विद्वानहरू कभर।
हजुर
खै यहाँ त विद्वान सब विद्वान पार्टीको झन्डा बोकेर हिँडेको छ, तपाईँले आफ्नो पक्ष मात्र बोलेर हिँड्नु भएको छ सबै। तपाईँ बहस गरेको भए पनि हेर्नु त्यो बौद्धिक रूपमा न्युट्रल बहस गरेकै छैन। त्यो जुन देशको चिन्ता हुन्छ नि, देशको चिन्ता नेताहरूलाई पनि गाइड गर्ने, नेताहरूलाई पनि गलत बाटो नहिँड्नु त अलिक विद्वानहरूले गर्ने हो क्या, नेता गराउने
हजुर। तर जसरी एउटा एजेन्डा बोकेर उहाँले जनतालाई चाहिँ कसरी एकत्रित बनाउनुहुन्छ त?
एकछिन त्यो नेताले बनाउँछ। त्यसैले नेता कुन पार्टीभित्र तपाईँ एकता छ? बोल्यो भने तपाईँलाई पार्टीबाट निकालिदिइरहेछ, कारवाही गरिरहेछ, चित्त नबुझेकोहरू सब निस्केर भागिरहेछ।
छ नि अहिलेका
काङ्ग्रेसमा एकता छ?
एकता छ, देखिरहेछ काङ्ग्रेसको एकता भएको।
एमालेमा छ, के एकता छ? त्यत्रो लडाइँ झगडा छ, बडो मुस्किलले अधिवेशन ल्याउने कि नल्याउने, दिने कि नदिने बवाल गरिरहेको छ।
हजुर,
अब त्यो सरकारमा त्यहाँ विवाद छ, उता शेखर कोइराला चिच्याइरहेको छ, कहाँ कहिले थियो? एमालेमा छ।
लोकतन्त्रको सुन्दर पक्ष नै यही हो, चित्त नबुझेको कुरा।
अब त हो त्यही त, त्यही कुरा त त्यसो भए त्यो प्रश्नै भएन।
हजुर हजुर, होइन, उनी जसरी एउटा मुद्दा बोकेर हिँडेको यति माहौल बनिरहेको बेलामा उहाँहरूले एक
तपाईँले जुन प्रश्न गर्नुभयो अघि भन्नुभयो फेरि एक छैन, फेरि एक नहुनु, लोकतन्त्र केही मुद्दा छैन अहिले। अहिले के मुद्दा छ भने यो तपाईँहरू दल, अब तपाईँहरूले आफूले आफूलाई कारवाही गर्न नसक्ने भयो। तपाईँ
हिजै पत्रकार सम्मेलन गरेर एकजनाले भन्नुभएको छ उहाँहरू हली हो।
एकता भनेको के को लागि एकता? तपाईँले उनीहरू अब एउटा चाहिँ नि सङ्गठित दल छ, एउटा आधिकारिक संविधानभित्र बसेको दल छ, एउटा चाहिँ नि अभियानकर्ता छ।
हजुर
के को एकता?
हजुर
एकता मसित त कुरै भएको छैन, म पनि त आफ्नो ठाउँमा बोलिरहेको छु, तपाईँले आफ्नो, मसित कसैसित भेटघाट कुरा छैन त।
हजुर हजुर।
त्यो एकता किन हुनुपर्छ? तपाईँ एजेन्डामा क्लियर हुनु हो भने एकता अटोमेटिक हुने हो।
भनेपछि तपाईँले अब जसरी अघि म मध्यस्थकर्ता बिचमा छु भने
व्यवस्थाप्रति त मेरो कुनै पक्ष विपक्षमा छैन, गणतन्त्र पनि पक्ष विपक्षमा। तपाईँले अघि
यति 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 धेरै वकालत गर्नुभयो भनेपछि पक्षमा हुनुहुन्छ भने मान्नु न।
होइन, यस्तो छ, म त परिवर्तनको पक्षमा हो जहिले पनि। किनभने अब यो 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 जुन जकडियो त्यो क्यान्सर भन्नुभयो नि, क्यान्सर भइसकेपछि अब के हो, ट्रिटमेन्ट बेलामा भएन भने तपाईँको जीवन चाहिँ नि जति बाँच्नुहुन्छ 1 वर्ष 1.5 वर्ष 6 महिना होइन, पीडादायक हुन्छ।
हजुर हजुर हजुर
त्यो मात्र होइन, होल फ्यामिलीलाई पीडा गर्छ त्यसले।
हजुर
त्यो सबैको आत्मबल हुँदा पनि हुँदैन कि क्यान्सरसित जुझ्न सक्ने होइन, अहिले पनि हुँदैन धेरै जस्तो त।
हजुर
अब क्यान्सर पनि त आजकल ट्रिटेबल छ, क्युरेबल छ होइन, तर पनि छैन।
हजुर
तर के बुझ्नुहोस् भने हरेक नेपालीले आक्रोश छ, रिस छ, असन्तुष्टि छ, समस्याको खादका खाद समस्या बढिरहेको छ, समाधान चाहिँ नि नेताहरूले देखाइरहेको छैन र उनीहरूले देशमा त एकदम राम्रो छ, त्यो विकास भइरहेछ, बाटो बनिरहेछ भनेर हिँडेर अनि अनसन जनताले हेप्ने, होच्याउने, अरूलाई चाहिँ उ गर्ने किसिमले भाषण गर्दै हिँडेको कारणले आफ्नो जुन बलिरहेको सानो आगोमा आफै घिउ सुई सुई हाल्दै गएर बढेको त अब त्यो त दोष उनीहरूलाई ल्याओस्, हामीले किन लिने?
हजुर हजुर हजुर। जुन अब तपाईँ
यस्तो हेर्नुहोस्, म चाहिँ नि राजनीतिमा म चाहिँ व्यक्तिको पछि त कहिले पनि लाग्दिनँ।
हजुर,
यो कुनै बेलामा कुनै व्यक्तिको
तर बालेनको तपाईँले खुलेर साथ दिनुभयो
होइन, त्यो त अरूलाई पनि दिएको छु। यो होइन कि त्यो साथ दिएको मतलब उसको
अहिले भनेपछि बालेनसँग सम्बन्ध तपाईँको त्यो पहिलाको जस्तो छैन सम्बन्ध।
हुनै पर्दैन के। मेरो सम्बन्ध भनेको म भनेको एउटा बुद्धिजीवी विश्लेषकको रूपमा बस्ने हो के।
हजुर
तपाईँसित मैले राम्रो सम्बन्ध छ भने तपाईँ राजनीतिमा प्रवेश गरेर तपाईँले गरेको कामको आधारमा मेरो अगाडि हुन्छ। मैले तपाईँको बारेमा म तपाईँ पे गरेको स्यालेरी गरेको होइन कि म खाएको मान्छे होइन। त्यस कारण यो बुझ्नु पर्यो, धेरै विद्वान बुद्धिजीवीहरू पैसा खान्छन्, त्यस कारण उनीहरूको तपाईँले मलाई सधैँ त्यसैले चाहिँ तपाईँले कसैले पनि मलाई भीम के हो भनेर चिन्न त गाह्रै छ, म आफैलाई त चिन्दिनँ।
हजुर। तर एउटा आरोप के लाग्ने गर्छ भने हजुर
ढुलमुली पनि के म स्वार्थ नभएको हुनाले मलाई ढुलमुली किन गर्छ कसैले?
हजुर
तपाईँले कुनै कुराको पाइन्छ पाइन्न, तपाईँले फन्डामेन्टल प्रश्नहरू गर्ने मान्छेको त के हुन्छ भने जहिले पनि उसले सत्यको खोज गर्छ। ज्ञानयोगी भन्छ नि, त्यो कसै ज्ञानयोगी भने कसो भक्ति होइन, भक्तियोगी होइन, भक्तियोगी यसको पछि म लागिरहेको छु।
हजुर हजुर
ज्ञानयोगीहरू के हुन्छ भने आफ्नै विरुद्ध पनि गर्छ। हिजो भनेको कुरा गलत कुरा मैले आफै भनेको रहेछ नि, यो हिजो मैले गलत भनेको थिएँ भन्छ के, त्यही भयो ज्ञानयोगी।
हजुर।
हामीले चाहिएको विद्वान बुद्धिजीवी चाहिएको त्यस्तो हो, त्यस्तो हुनसाथ
भनेपछि ठ्याक्कै बालेनसँग हजुरको विमति के हो? तपाईँहरूको सम्बन्ध चिसिनुको कारण के हो?
केही पनि बिमा छैन, चिसो छैन, केही न। मेरो के को सम्बन्ध छ बालेनसित? बुझ्ले, उयो जस्तो मान्छे, यस्ता यस्तो मान्छे चाहिँ नि राजनीतिमा आउनु पऱ्यो, युवाहरू आउनु पऱ्यो, स्वतन्त्र आउनु पऱ्यो, काउन्टर दिनु पऱ्यो भन्ने हो।
हजुर हजुर।
त्यो आयो, अब मेरो काम सक्यो नि,
दिइरहेको छैन नि त। अनि
गरिरहेको छ त, मेरो के काम सक्यो त? मेरो काम के काम? अब मैले किन कसरी त टाँसिनु पऱ्यो? पर्दैन मेरो कसरी त।
तपाईँले होइन, उनीहरूको जुन काम कारबाहीले पनि अझै देशमा परिवर्तन त।
अहिले त्यो देखिने कस्तो भने नेतृत्व चाहियो नि त, काम त ठिक गरिरहेको छ नि।
हजुर।
काम गर्न त एउटा ज्यामीले पनि काम गरिदिन्छ, पदम बसेर एउटा मान्छे जसलाई पठाइदिनु काम गरिदिन्छ, त्यो भने होइन नि।
कति तारिफ भइरहेछ बालेनको अहिले काठमाडौँ महानगरलाई सुन्दर बनाउनु भएको छ भनेर।
होइन होइन, त्यो मैले पनि तारिफ गरिरहेको छु, मैले हो
धरानका हर्क साम्पाङले धरानलाई सुन्दर बनाउनु भएको छ, गोपीजीले धनगढीलाई सुन्दर बनाउनु भएको छ।
हो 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 होइन, यस्तो हो कि उहाँहरू नेता होइन क्या अहिले।
हजुर
के बुझ्नु भने एउटा मेयरको 753मा एउटा एउटा हो, नेता होइन अझै।
हजुर
के बुझ्नु, नेता भनेको त समग्र राष्ट्रको राजनीतिमा त्यो नेतृत्व।
हजुर। भनेपछि मेयर नेता होइन
अहिले नि मेयर नेता होइन, राजनीतिक कर्मी हो कुनै पनि।
उहाँ।
तपाईँ नेता हुन त सांसद त हुनु पऱ्यो नि, अथवा नेता बनाउने नेता हुनु पऱ्यो कि।
हजुर हजुर
यता थियो नि किङ मेकर नेता पनि हुन्छ, किङ बन आफू होइन, किङ मेकर पनि नेता हुन्छ।
हजुर हजुर हजुर
जस्तो भारतमा गान्धी नेता होइन, मार्टिन लुथर किङ नेतै हो।
हजुर
अमेरिकाको तपाईँ कस्ता कस्ता मान्छेहरू छन्, यो कुनै यो के पनि नेतालाई पनि बनाउँछ कि त्यहाँ।
हजुर हजुर। भनेपछि त जुन अब
अझ मैले तपाईँलाई राजालाई पनि नेता होइन भन्छु कि।
हजुर।
राजालाई पनि नेता हो, ऊ नेता बनाउने नेता हो के, किङ, ऊ किङ त हो होइन, तर ऊ नेता बनाउँछ, उसले प्रधानमन्त्री बनाउँछ, अरू नियुक्ति दिन्छ, अरूलाई चाहिँ काम गराइ भन्छ, एउटा गार्जियनसिप भनेर बस्छ, आफै केही शासन गर्दैन।
राजा भने हजुर।
अबको जमानामा कुनै पनि प्रधान राजाहरूले अबको जमानामा शासन गर्दैन।
भनेपछि जुन अब हामीले यहाँ देशमा उठिरहेको छ एउटा राज संस्थाको कुरा उठिरहेको छ, जुन गणतन्त्र,
त्यो 44-45वटा देश छन् नि, विकसित देशहरू पनि छन्, राजा छन्, कहाँ गएको?
कतिपय यो एजेन्डा उठाउनेहरूले त चुनाव हुँदैन 84मा पनि भन्नसम्म भ्याउनु भएको छ क्या। चुनाव भएन भने कसरी आउनुहुन्छ त गणतन्त्रका?
चुनाव सुन्नुहोस् एक कुरा, चुनाव हुने कि नहुने भन्ने यी दलहरूको हातमा छ।
हजुर
चुनाव हुने कि नहुने, किनभने सरकार यिनीहरूको होइन।
हजुर
यिनीहरूले के गर्नु पर्यो भने चुनाव गराउने माहौल क्रिएट गर्नु पर्यो।
हजुर
चुनाव गराउने माहौल क्रिएट गर्नुभन्दा अगाडि चुनाव त हुन्छ, 84मा गराउँछ भने यो जे जे कुराको जनताको कुरा उसको छ यसलाई मिलाएर एउटा तपाईँले संविधान संशोधन गर्नु, चुनाव गर्नु, चुनावको एउटा रिजल्टलाई मान्ने गरी सहमति गर्नु, चुनाव भइहाल्छ नि।
हजुर हजुर हजुर
रोकिन्छ, किन रोकिन्छ? तपाईँलाई फालेर आयो भने त भन्न सकिन्न, किनभने फेरि नयाँ संविधान चाहियो, तपाईँ विरोध पनि गर्न थाल्नुहुन्छ, स्ट्रिट विरोध गर्न थाल्छ, देशको सुरक्षाको लागि फेरि राजाले त्यसलाई समय लाग्ला होइन।
हजुर हजुर हजुर
तपाईँ मिलेर गर्नु नि त। अब अहिले अब तपाईँ आयो जनताको लागि एकछिन मानिलिनुहोस्, तपाईँलाई यही भ्रममा नेपालीहरूमा भ्रममा राखेर दमन गरिरहेको छ कि भ्रम के हो भने 45 देशमा राजतन्त्र छ, विकसित देशहरूमा राजतन्त्र छ, त्यहाँ कुन अधिकार हनन भएको छ र हाम्रो यहाँ नेपालमा राजतन्त्र आएर अथवा राजा आएर अथवा राज संस्था आएर हनन हुन्छ?
हजुर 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 हजुर।
हुँदैन के।
तर यत्तिकै राज संस्था हटेको पनि होइन, उहाँलाई विभिन्न आरोपहरू लाए, विभिन्न समयमा कु गर्नुभयो, राजनीतिक दलप्रति प्रतिबन्ध लगाउनु भयो, त्यतिकै हट्नु भएको त होइन नि।
तर राजनीतिमा त त्यो भइरहेछ। अहिले पनि दुई दुईचोटि संविधान विघटन गर्नुभयो, अध्यादेश ल्याउनु भयो, पटक पटक त्यो 52वटा संवैधानिक निकायहरूमा सुन्नुहोस् न, ए भाइ एउटा अर्को मान्छे जाँदाखेरि जे पदलाई गर्दा त्यो जायज छ, अनि राजाले त्यो सङ्कटमा अप्ठ्यारो पर्दाखेरि गर्दाखेरि नाजायज छ भन्न मिल्दैन, यिनीहरूले भन्न मिल्दैन।
तर राष्ट्रपतिले
तपाईँ हामीले बाहिर बसेर कुरा गर्दा दुईवटा नाजायज छ।
हजुर
हामीले भन्दाखेरि तपाईँले दिलले हेर्नु भन्छ नि, सबै दुई दुईचोटि संसद भङ्ग गर्नुहुन्छ होइन, एकचोटि पनि होइन।
हजुर हजुर हजुर।
अब तपाईँको अब अध्यादेश ल्याएर तपाईँ संवैधानिक निकाय गर्नुहुन्छ, सार्वजनिक सुनाइ नगरी संविधानमा
होइन, अध्यादेश त अब एउटा बाटो, सजिलो बाटोबाट जनताहरूका माग पूर्ति
कसरी पाइन्छ? हुँदैन। त जनताको माग, जनता कानुन बनाउने अधिकार संसदलाई मात्रै छ कि तपाईँले विशेष अधिकार दिएको छ त त्यो दुरुपयोग।
विशेष अधिकार दिएको छ नि त अध्यादेश।
विशेष अधिकारमा विशेष परिस्थितिमा गर्ने हो।
विशेष परिस्थितिमा
तपाईँलाई विशेष परिस्थिति के छ त्यहाँ अहिले?
जनताको माग छिटो सम्बोधन होस्,
त्यसो भए संसद नराखौँ न, जनताको छिटो फटाफट भइहाल्छ नि।
जनताको माग छिटो सम्बोधन।
अब त्योभन्दा पनि राम्रो अब प्रधान सेनापतिलाई सबै जिम्मेदारी आजको आजै हुन्छ नि सबै। हेर्नु तपाईँले लोकतन्त्र अप्नाएको के, लोकतन्त्र, गणतन्त्र, जनताको आवाज, जनताको इज्जत अनि
हजुर हजुर। तर अध्यादेशबाट कानुन ल्याउन पाइने भन्ने त व्यवस्था छ, हाम्रो संविधानले दिएको व्यवस्था प्रयोग गर्नुभएको छ नि उहाँहरूले।
अब पाइन्छ त, पाइन्छ नि, पाइन्छ पाइन्छ।
हामीले बनाएको संविधानले दिन्छ।
सुन्नुहोस् न, तपाईँले चेक एन्ड ब्यालेन्स सिस्टममा तपाईँले पनि फटा सबै गरिदिनुहोस् न, त्यसो भए सबै गरिदिनुहोस् न।
हजुर। होइन, संविधानबाट भन्दा संविधानलाई लत्याएर ल्याएको भए एउटा कुरा भन्न मिल्थ्यो, संविधान सम्मत भए।
लत्याएकै हो त्यो, लत्याएको अदालत मुद्दा छ, 4-4 वर्षदेखि चाहिने मुद्दा विचाराधीन गएको संविधान के अरे के भन्छ उसको पनि मुद्दा छ। संवैधानिक अध्यादेशले चाहिँ नि 52वटा पदाधिकारी नियुक्ति गरेको मुद्दा छ, 4 वर्ष भइसक्यो मुद्दा, अब सरेको छ, सर्वोच्चले फाइनल डिसिजन गर्दैन, मुद्दा त यसमा पनि चलिरहेको छ।
हजुर हजुर
त को बुझ्नुहोस् भने
हजुर।
हामीले के हेर्छौँ भने तपाईँले गर्दा ठिक, उहाँले गर्दा बेठिक हुँदैन। बौद्धिक दृष्टिले हेर्दाखेरि के हुन्छ भने तपाईँले यो उहाँले गर्दा ठिक, तपाईँले गर्दा बेठिक भने त्यो बेठिक हो भने बेठिक हो, ठिक भने ठिक हो के।
होइन यस्तो हजुर हजुर।
तपाईँ के हेर्नुहोस् भने राजाले गर्दा बेठिक
देशका भूमिहीन सुकुम्बासीले आफ्नो जग्गा पाउने, भूमि पाउने भन्ने कुरा कसरी गलत हुन सक्छ?
संसदबाट गर्नुहोस् न, बोलाए भए भइहाल्थ्यो नि 3 महिना अगाडि संसद
संसद सुचारू भयो नि त।
बोलाउनुहोस् न संसद। अहिले
तपाईँले त संसद पनि हुन्न भन्नुभएको थियो के अरे, संसद बस्दैन भन्नुभएको थियो के अरे
होइन संसद होइन बस्छ, किन बस्दैन? बसेन भने होइन, बस्ने भनेको के, बसाउनु त ढिला सुस्ती गरेर यो अध्यादेश ल्याउनलाई ढिला गराएर रहेछ नि त, कुरा त भइहाल्यो।
भन्नुभएको थियो, मैले कुनै अन्तर्वार्तामा हेरेको थिएँ।
अनि त्यो भन्न पनि भयो। मलाई के लाग्दैन भने तपाईँले संसदलाई तपाईँले चाहिँ कन्फिडेन्समा सरकारले लिएर हिँड्न सक्दैन भने त्यो सरकार असफल भइसक्यो।
हजुर
त्यो सरकारले असफल भइसकेपछि उसले चाहिँ मलाई चाहिँ मेरो अधिकार छ भनेर अधिकारको दुरुपयोग गर्दा हिँड्न मिल्दैन।
हजुर
तपाईँलाई पुलिसले तपाईँलाई समातेर लग्यो, अदालतले तपाईँलाई चाहिँ नि के भन्छ नि 24 घन्टाभन्दा बढी चाहिँ नि पेस गर्नुपर्छ, उसले म्याद थप गऱ्यो भन्दा सब जायज भयो भन्ने कुरा हुँदैन। हेर्नुहोस् है, तपाईँ के हेर्नु भने जनताले पताउँदैन कि जनताको चित्त।
हजुर हजुर। होइन सबै कुरा।
तपाईँले आफ्नो मात्रै अधिकार हेर्नुहुन्छ, जनता हामीले हालेको, हामीले मत त प्रधानमन्त्रीलाई मन्त्रीहरूलाई हालेको होइन नि, हामीले मत त संसदलाई हालेको।
हजुर हजुर। तिनै संसद निर्वाचित भएर सरकार बन्छ, जनताले हालेको कहीँ न कहीँ त जनताको।
त्यो बाहिर त्यो त भएर उहाँको निर्वाचित संसद बन्छ, संसदले बिहा गरेर स्वास्नी ल्याउँछ, छोरा जन्माउँछ, सबै हाम्रो हो।
हाम्रो संविधानले के
तपाईँले हेर्नु होइन, त्यस्तो हुँदैन। त्यही तपाईँहरूले सिक्नुपर्छ। पत्रकारले क्वेसन मलाई गरेको होला, तर तपाईँले जानेरै गरेको होइन।
हजुर
तर मेरो भनाइ के हो भने त्यस्तो हुँदैन। के हेर्नुहोस् भने लोकतन्त्रमा जनताले चुनेको मान्छेभन्दा माथि कोही पनि छैन।
हजुर हजुर
तपाईँले त्यसले चुनेको भन्दै पनि पाइँदैन। त्यसले भनेको चुन्ने मान्ने तपाईँलाई अधिकार के छैन भने अमेरिकाको राष्ट्रपतिलाई पनि छैन।
हजुर
अमेरिका राष्ट्रपतिले डाइरेक्ट चुनाव छैन, त्यहाँ पनि संसदमा लानुपर्छ, अनुमोदन गर्नुपर्छ।
हजुर
त्यहाँ नियुक्ति छ नि सबै, जस्तो यहाँ सुनवाई छ नि, यहाँ सुनवाई त सबै आफ्नो मान्छे राखेर बसेका छन् होइन, त्यहाँ हुँदैन, त्यहाँ सिनेटमा जानुपर्छ।
हजुर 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 हजुर
सिनेटको त्यो डाइरेक्ट इलेक्टेडहरू सबै यहाँ अपर हाउसमा पनि प्रतिनिधि पठाएर पठाएका।
हजुर
त्यस कारण के भने त्यहाँ राष्ट्रपतिले लगेर गएको मनोनयन गएको सेक्रेटरीहरू मन्त्रीहरू त्यहाँ जान्छ होइन, ठुलो ठुलो एजेन्सीहरूको चिफहरू त्यहाँ जान्छ।
हजुर
त्यो चाहिँ त्यहाँ चाहिँ अस्वीकृत गरेको पनि छ कि।
हजुर
अस्वीकृत गर्नुभन्दा अगाडि त्यहाँ प्रश्नहरू उठ्छ, कुराहरू जब बहस उठेपछि त्यो मान्छेले म त्यस्तो कुराहरूको गर्नुभन्दा सरकारलाई अप्ठ्यारो पर्ने भन्दा म हट्छु भनेर आफ्नो नाम फिर्ता लिएको पनि छ। त्यो के बुझ्नुहोस् भने हामीले खोजेको पद्धति हो, हामीले खोजेको कसैको अधिकार चयन गर्ने अधिकारको हुँदैन हुँदैन, छिटो लो गलत त्यो बाटोमा तपाईँले लाग्नुभयो भने छिटो केही पनि तपाईँलाई हस्पिटल जानुभयो भने तपाईँ हेर्नुहोस्, हस्पिटल जानु भने तपाईँले इमर्जेन्सी जाँदा छिटो हुन्छ, तर अब इमर्जेन्सी तपाईँलाई लिँदैन के।
हजुर होइन, छिटो बाटोबाट जनताको मागहरू छिटो सम्बोधन हुन्छ भने त्यो एउटा कुरा सही पनि हो एक हिसाबले सोच्दा। जसरी पनि जनताले राहत पाउनु पर्यो होइन त? हजुर
तपाईँले भन्छ तपाईँले अब ओपिडीमा आउनुहोस्, टिकट लिएर भोलि आउनुहोस्, अहिले हेर्छ तपाईँलाई ज्वरो सोरो के छ, ब्लड प्रेसर हेर्छ, हाई ब्लड प्रेसर पनि ल कन्ट्रोलमा राख्नुपर्छ हेर्छ।
हजुर हजुर
होइन तपाईँलाई त के लाग्छ भने जहिले पनि इमर्जेन्सीमा हुन्छ, यो सरकार जहिले पनि इमर्जेन्सीमा बसेको जस्तो छ।
हजुर
तपाईँले हेर्नु भने नेपालको राज्यमा यति कन्फिडेन्स लुज गरिसक्यो कि उसलाई अब मलाई डिक्टेटोरियल पावर छैन भने म देशै चलाउन सक्दिनँ।
हजुर हजुर
यस्तो यस्तो दिमागमा भयो कि म राजाभन्दा पनि पावरफुल हुनु पऱ्यो, मैले बोलेपछि कसैले कुरा काट्नु भने नभए यो देश चलाउनै सकिन्न भन्ने मानसिकतामा गएपछि यो लोकतान्त्रिक होइन।
हजुर हजुर
यो चाहिँ नि पुरै रोगीहरू, लोकतन्त्रका रोगहरू हो के, यी लोकतन्त्रका रोगीहरू हुन्।
हजुर हजुर
उसले के के
भनेपछि राजा आउने बित्तिकै यो रोग जति पनि
यी रोगीहरू चाहिँ नि उन्मुक्ति हुन्छ, रोगीहरूबाट रोग फैलाउने छ नि, त्यो सरुवा रोग फैलाउनेबाट उन्मुक्ति हुन्छ।
हजुर हजुर
अब रोग फेरि अर्को आउँछ कि आउँदैन त्यो चाहिँ नि रोग त जहिले पनि आइरहेको छ, रोग फेरि आउन सक्छ। तर अहिले समस्या के भने भविष्यमा कस्तो रोग आउँछ भन्दा चिन्ता होइन।
हजुर
अहिले तपाईँलाई जे रोग लागेको छ, अहिले तपाईँलाई डक्टरकहाँ जानुभयो भने तपाईँलाई धेरै रोग लागेको हुन्छ, तपाईँ धेरै आत्तिएको हुनुहुन्छ, डक्टरले अरू रोग ट्रिटमेन्ट गर्दैन, तपाईँ मुटु ठिक छ कि छैन मुटु हेर्नु, ब्लड प्रेसर लिइहाल्छ मुटु अरे।
हजुर हजुर
जस्तै अहिलेको रोग के हो भने डक्टरको जाँदाखेरि सबभन्दा पहिला जे हेर्छ अहिलेको रोग हो।
हजुर
अहिलेको नेताहरूले लुटपाट गरेर भ्रष्टाचार गरेर देशलाई चाहिँ नि तन्नम बनाइसकेको छ भने यी पात्रहरूलाई त आउट गर्नु पऱ्यो पहिला।
हजुर ठिक छ। अब केही समय।